2065 साल ज्येष्ठ 29 गते राजा ज्ञानेन्द्रले दरबार छाड्दै गर्दा दरबारभित्रै यसरी पहिलो र अन्तिम पटक पत्रकार सम्मेलन गरेका थिए। उक्त पत्रकार सम्मेलनमा उनले जाँदा जाँदै आफूले शाह वंशको विरासतको रूपमा रहेको श्रीपेज र राजदण्ड नेपाल सरकारलाई जिम्मा बुझाएको भनेका थिए।
शाह वंशको विरासतको रूपमा रहेको श्रीपेज र राजदण्ड चिरकाल पर्यन्त सुरक्षित रूपमा राख्ने गरी संरक्षणका लागि आजकै मितिमा नेपाल सरकारको जिम्मामा रहने गरी मैले हस्तान्तरण गरेको छु।
संविधानले राजतन्त्रको अन्त्य र गणतन्त्रको स्थापना गरे पछाडि जनताको नासो जनतामै फर्काइदिए भन्दै दरबारबाट निस्किँदै गरेका राजा रानीकै अगाडि पनि मान्छेहरू चिच्याउँदै थिए, गणतन्त्र हाई हाई, राजतन्त्र बाई बाई। त्यहाँबाट निस्किए पछाडि राजा नभएर आम नागरिक बनेका ज्ञानेन्द्रले त्यस पछाडि 17 वर्षसम्म आम नागरिक सरह नै जीवन बिताए। पूजापाठमा व्यस्त भए, आफ्नै चिया बगानमा मग्न रहे। अझ भनौँ खासै केही बोलेनन्, बोले पनि आफूलाई ढुङ्गा र देवतासँग कम्पेयर गरे र पटक पटक एउटै कुरा दोहोऱ्याइरहे।
समय भएको छैन,
अहिले समय भएको छैन।
यसरी पटक पटक समय भएको छैन भनिरहेका ज्ञानेन्द्रले गत फागुन 6 गते 17 वर्षमा पहिलोपल्ट अब समय आयो, मलाई साथ दिनुहोस् भनिदिए।
अब समय आयो, राष्ट्र जोगाउने हो भने, राष्ट्रिय एकता कायम राख्ने हो भने देशको समृद्धि र उन्नतिका निमित्त हामीलाई साथ दिन सबै देशवासीहरूलाई आह्वान गर्दछौँ।
घुमौरो पारामा उनले समय आयो भन्दै एउटा सन्देश दिँदै थिए, अब म मेरो परिवारको विरासत श्रीपेज र राजदण्ड भन्दा टाढा रहन सक्दिनँ, मलाई राजा हुनु छ। पोखराबाट उनले गरेको यो सम्बोधन पश्चात घटनाक्रमहरू एक पछाडि अर्को गर्दै अगाडि बढिरहेका छन् र 15 गतेको घटना पनि सबै यसकै उपज हो। त्यसैले यो सबै कुरालाई सिरियली नै बुझ्न पर्ने हुन्छ। ज्ञानेन्द्रको सम्बोधन पश्चात राजावादी गतिविधिहरू बढ्दै जान्छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले ठाउँ ठाउँमा मोटरसाइकल र्याली र विरोध सभाहरू आयोजना गर्छन्। त्यही बीचमा ज्ञानेन्द्रले फागुन 22 गते पोखरामै राजा वीरेन्द्रको शालिग अनावरण गरे। इन्ट्रेस्टिङ कुरा त त्यो कार्यक्रममा नेपालको राष्ट्रिय गान सयौं थुङ्गा फुलका हामी होइन श्रीमान गम्भीर नेपाली बजाइयो।